त जे सस्तो छ त्यही किन्न आएको।
सस्तो चिज
व्यापार व्यवसाय अब त्यसै हो, ठिकै छ, अब ठिकै भनौँ।
मोमो त धेरै टेस्टी। जाडोमा अनुहार मारेर सुत्न पर्ने ठाउँमा यसरी पुरा व्यापार गरेर बस्नु भएको छ होइन? पक्कै पनि व्यापार गर्नको
होला नि।
बिहान के बिहान पख।
हैट।
ए राति 2 बजीसम्म? राति को आउँछ त खानालाई?
मान्छेहरू हिँडिरहेको छ नि।
यो बाटोमा त मान्छे धेरै।
प्लेटको हिसाब भन्दा पनि अब त्यस्तै हो, हामीले चाहिँ अब कहिले 2 किलो, कहिले अब त्यस्तै 1.5 किलो, कहिले अब त्यही हो। धेरै बनाउने भनेको हामीले 4 किलोसम्म बनाउँछौँ अहिले चाहिँ। जाडो मौसम छ अनि यता सोरखुटीतिर आउनुभयो भने चाहिँ हजुरहरूले यहाँ उसमा जस हाम्रो सिद्धि गणेश यहाँ उसमा चाहिँ प्राङ्गणमा चाहिँ हाम्रो सानो एउटा ठेला मोमो पसल छ अनि आउन सक्नुहुन्छ भन्न चाहन्छु। त्यही हो, सबैलाई
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
Not copyright होला म्युजिक ल्याएर ड्याङ्ग हानिदिने क्या।
दिनमा कति जति व्यापार हुन्छ?
दिनमा 5-6 हजार, कहिले 2-3 हजार।
बाफ्रे बाफ, 5-6 हजार हुन्छ।
के भएर पुगिहाल्यो।
मोमो त धेरै टेस्टी छ क्या हो।
के के आइटमहरू छन् ड्याङ्ग लगाएर यसो जुम हानेर
अहिले
सुरेन्द्रजी, कति बजीसम्म खोल्नुहुन्छ तपाईँको दोकान?
यो बेलुकाको 2 बजीसम्म, कहिले
बेलुकाको 2 बजीसम्म?
रातिको 2 बजीसम्म होला नि?
बिहान के बिहान पख।
हैट।
ए राति 2 बजीसम्म? राति को आउँछ त खानालाई?
मान्छेहरू हिँडिरहेको छ नि।
यो बाटोमा त मान्छे धेरै आउँछ नि।
ए है, ए ल ठिक छ।
ठमेल साइडको एरियाहरू।
भाइहरू पनि आउनु भएको छ। भाइ के किन्न आएको तिमीहरू भन त?
हामी त जे सस्तो छ त्यही किन्न आएको।
सस्तो चिज चाहियो?
दाम छैन धेरै। अनि
कति पैसा छ भन त?
ए त खान नि इन्टरभ्यू।
भन न।
स्याउ हालेको कति अङ्कल?
दाइ स्याउ हालेको कति अरे?
स्याउ हाल्ने नै छैन,
आएको।
बर्बाद हुन्छ क्या अब व्यवसाय। व्यवसाय नै डामाडोल भयो अन्त बर्बाद हुन्छ।
पाल टाङ्नु पऱ्यो क्या यहाँबाट यसरी।
सुरेन्द्र सर के गर्दै हुनुहुन्छ आज तपाईँ?
हजुर सर, मोमोको सिन्को अब
मोमोको सिनको हो? अनि के तपाईँ आज एक्लै हुनुहुन्छ त? अनि
अलि बिरामी भयो,
बिरामी छिन् आज?
बिरामी छिन् होला नि।
मायाजी अनि सुरेन्द्रजी यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब आज हामीले तपाईँहरूको ठेला हेऱ्यौँ पनि होइन, मोमो पनि खायौँ अनि यहाँहरूले चाहिँ धेरै कामहरू गरिरहनु भएको छ। के छ अहिले, कस्तो छ व्यापार व्यवसाय मायाजी?
व्यापार व्यवसाय अब त्यसै हो, ठिकै छ, अब ठिकै भनौँ, नराम्रो पनि छैन, राम्रो पनि त्यस्तो एकदमै राम्रो पनि छैन, अब त्यस्तै हो, ठिकै।
भोलि होइन त?
हजुर
हजुर, बिजी नै छु।
कतिको खट्नुहुन्छ तपाईँहरू दुईजना मोमो पसलमा चाहिँ कतिको खट्नुहुन्छ?
खटिरहेछौँ नि, पानी पर्दा पनि खटिरहेको।
यस्तो झम झम पानी परिरहेको छ, दुईजना रुझेर होइन, बुढाबुढी चट्ट मिलेर जाडोमा अनुहार मारेर सुत्न पर्ने ठाउँमा यसरी पुरा व्यापार गरेर बस्नु भएको छ होइन? पक्कै पनि व्यापार गर्नको लागि चाहिँ कतिको मेहनत गर्नुपर्दो रहेछ?
उयो निकालिदिएको क्या, कतिको तान्दा
मेहनत बिना अब हुँदै हुँदैन, जुनै काम गर्दा पनि मेहनत त गर्नुपर्छ।
कति बजीसम्म खट्नुहुन्छ राति?
अब राति त्यही 3-4 बजीसम्म, कहिले 2 बजे कहिले 3 बजे, त्यस्तै सामान हेरेर
कति जति व्यापार हुन्छ दिनको?
अब म त के भने हो, अब उहाँलाई नै थाहा छ प्रायः जसो, एकाउन्टेन्ट उहाँ हो, अनि त्यही भएर
तपाईँ त आज साह्रै राम्रो भएर आउनुभएको छ, चिटिक्क परेर
छैन त्यस्तो राम्रो त, तपाईँको हेराइ राम्रो होला।
के भयो, लिपस्टिक सिपस्टिक लगाएर टिका लगाएर आहा कति राम्रो भएर आउनुभएको छ।
छैन हो त्यस्तो त, त्यस्तो म त राम्रो त छैन, तैपनि त्यस रातो लाउँदैमा राम्रो हुन्छ भन्ने पनि छैन नि, होइन बुढा?
जुन दिन तपाईँले यो व्यापार गर्नु थाल्नु भएको चाहिँ कति दिन भयो, यो स्थापना गर्नुभएको चाहिँ कति दिन भयो?
भयो 8 दिन जति हुन्छ होला, 8-9 दिन।
त्यस्तो
जुन 8 दिनमा तपाईँहरूले व्यापार गर्नुभयो, 8 दिनको अनुभव चाहिँ कस्तो रह्यो तपाईँहरू दुईजना?
अब नजानेको कुराहरू अझै सिकिँदैछ, त्यही हो अनुभव त। अब कति खट्नुपर्छ होइन, जाडो छ, त्यस्तै अब अनुभव त के।
जुन तपाईँको यो मोमो बनाउनको लागि चाहिँ कति टाइम लाग्दो रहेछ, कति प्लेट बनाउनुहुन्छ दिनको र कति टाइममा बनाइभ्याउनुहुन्छ तपाईँ दुईजना?
प्लेटको हिसाब भन्दा पनि अब त्यस्तै हो, हामीले चाहिँ अब कहिले 2 किलो, कहिले अब त्यस्तै 1.5 किलो, कहिले अब त्यही हो। धेरै बनाउने भनेको हामीले 4 किलोसम्म बनाउँछौँ अहिलेसम्म।
4 किलो बनाउनुहुन्छ? 4 किलो, 4 किलो किमा सबै फिनिस हुन्छ रातिसम्म?
4 किलो किमासम्म चाहिँ बनाउँछौँ। त्यो त त्यही हो, एकचोटि हामीले त्यो कस्तो हुँदो रहेछ भनेर अब एक दिन चाहिँ अलिक छिटो नै सिधेको भएर पनि हामीले उ गरेको थियो, तर हामी त्यति त्यही हो, त्यस्तो अब धेरै त बस्दैन, 2-3 प्लेट जति चाहिँ त्यस्तो बसेको थियो।
जुन तपाईँको मोमो, तपाईँहरूले बनाउनु भएको मोमो चाहिँ खाना ग्राहकहरू आउँछ, ग्राहकहरूले के भन्नुहुन्छ तपाईँको मोमो?
एकदम मिठो छ भन्नुहुन्छ, एकदमै मिठो छ। अनि अब रेस्टुरेन्टतिर भन्दा पनि तपाईँहरूको पनि केही कमी छैन, त्यो एकदम राम्रो छ भन्नुहुन्छ, तर एकदमै खुसी खुसी मान्नुहुन्छ, त्यस्तो छैन।
जुन तपाईँले मोमो बेच्नुहुन्छ, मोमो एक प्लेट मोमोको चाहिँ कति लिनुहुन्छ?
80 रुपियाँ।
80 रुपियाँ लिनुहुन्छ। सस्तो रहेछ होइन? मोमो सस्तो छ अनि मिठो पनि त्यस्तै छ, हामीले पनि खाइसक्यौँ। अति नै राम्रो तरिकाले बनाउनु भएको छ यो मोमो होइन, टेस्टी मोमो छ। पक्कै पनि दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरू पनि नजिक हुनुहुन्छ भने पक्कै पनि आउनुहुन्छ तपाईँहरूको मोमो खानको लागि, तपाईँले बनाउनु भएको मोमो खानको लागि। जुन राति कति बजीसम्म, एक्ज्याक्टली कति बजीसम्म व्यापार गर्नुहुन्छ तपाईँले?
त्यही हो, अब यहाँ राति चाहिँ अब तपाईँको 10 बजीसम्म हामी अब बाहिर चाहिँ 7 बजीतिर निकाल्छौँ, अनि 2 घन्टा जति चाहिँ हामी बाहिर हुन्छौँ। 10 बजी चाहिँ त्यहाँ प्रशासनले राख्न दिँदैन 10 बजीपछि चाहिँ। अनि फेरि 2 बजे, 2-3 बजीबाट चाहिँ 4 बजीसम्म, 4-5 बजीसम्म राख्नुहुन्छ, 2 घन्टा।
जुन तपाईँले यो मोमो उद्घाटन गर्नुभएको छ, यो गाडा बनाएर होइन, तपाईँहरू दुईजना मिलेर यसरी गर्नुभएको छ, सहयोग चाहिँ कस कसको हातको छ?
सहयोग त अब सबैको यहाँ टोल सुधार समितिको अध्यक्षज्यूदेखि लिएर क्लबको अध्यक्षज्यूदेखि लिएर सबै हल टिमले नै अब सहयोग गरिराख्नु भएको छ। र प्लस कस्तो भने यो लगानी चाहिँ दिदीहरूले अब बेल्जियममा जस उहाँ जानकी दिदीको एउटा उसले चाहिँ फ्यामिलीले चाहिँ हामीलाई किनिदिएको हो, त्यो भएर पनि सहयोग चाहिँ सबैभन्दा ठुलो सहयोग चाहिँ उहाँहरूबाट नै छ।
हेलो, हजुर
जुन तपाईँहरूले विवाह गर्नुभयो नि, विवाह गरिसकेपछि दम्पति जीवन जिउनको लागि चाहिँ कतिको सहज हुँदो रहेछ?
हजुर, इन्टरभ्यूमा छु।
सहज त अब खुसी नै छौँ हामी, अब जस दुईजना अब हुन्छ नि, सबैभन्दा पनि अब खुसी हुन सिक्नुपर्छ, अनि ठिकै छ, चलिरहेको छ।
जुन अब तपाईँले यो पसल बनाउनु भयो, पसल बाहेक अरू केही प्लान गर्नुभएको छ?
पसलमा भन्दा कि प्लान भन्दा पनि अब कि यहाँबाट पसलबाट कि एउटा हामीले जति पनि एउटा उ गर्छौँ होइन, भोलिको दिनमा अब त्यस्तै अब जस हामी एउटा जस सडकमा बस्ने हुन्छ नि, अब त्यस्तै मान्छेहरूलाई पनि हामी हेल्प गर्छु।
हजुर।
अनि जस अनाथ बालबालिकादेखि लिएर त्यस्तो मान्छेहरूलाई, वृद्धहरू हुन्छ नि, आश्रमतिर चाहिँ केही हामीले गरेको एउटा उसमा चाहिँ केही योगदान चाहिँ यसरी हामी दुःख गर्छौँ, अनि दुःख गरेर चाहिँ केही रकमहरू चाहिँ हामी उहाँहरूलाई पनि एउटा रकमले हुन्छ कि कुनै मान्छेलाई हुन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ सोच छ हाम्रो, त्यो भएर पनि हामीले दुःख गरिरहेको छौँ।
जुन तपाईँको सोच अनि हाम्रो सुरेन्द्र भाइको सोच एकदमै बिल्कुलै एकदमै राम्रो छ। तपाईँहरूले आफ्नो व्यवसाय गर्ने अनि आफूले दुःख कष्ट सङ्कष्ट गरेर एउटा कमाउने, कमाइसकेपछि भोलि गएर दुःख पाएको व्यक्तिहरूलाई हामी सहयोग गर्छौँ भनेर जुन अगाडि बढाउनु भएको छ, जुन सोच निकाल्नु भएको छ, एकदमै धेरै राम्रो सोच छ होइन। तपाईँहरूको यो यसरी नै अगाडि बढोस् र भोलिका दिनहरूमा हामीले अझै राम्रो गरेको देख्न पाऊँ। आज तपाईँले यो गाडा लिएर चाहिँ यसरी व्यापार गर्नुभएको छ, भोलिको दिनहरूमा पसलमा व्यापार गरेको देख्न पाऊँ होइन।
हजुर
यही नै छ तपाईँलाई हाम्रो आशीर्वाद, हामीले भन्न सक्ने त के नै छ र होइन। अर्कोचोटि आउँदाखेरि झन् योभन्दा धेरै राम्रो होस् है।
हजुर।
अनि हाम्रो यो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
त्यही हो, अब हामी दुईजनाको तर्फबाट जहाँबाट हेरिराख्नु भएको छ होइन, हजुरहरूलाई जे एकदमै सम्झिराखेको छौँ हामीले पनि। अनि स्वदेश विदेशमा सबै छरेर रहनुभएको हामी सबै नेपाली हौँ, तैपनि सबै एउटा काम भनेको सानो ठुलो हुँदैन, तर सबै कामलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु। र सबैलाई जे बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई जस त्यही हो, अब हजुरहरू आफ्नो स्वास्थ्यको केयर गर्नुहोला।
मोमो खान आग्रह गर्दछ हो क्या।
जाडो मौसम छ, अनि यता सोरखुटीतिर आउनुभयो भने चाहिँ हजुरहरूले यहाँ उसमा जस हाम्रो सिद्धि गणेश यहाँ उसमा चाहिँ यहाँ प्राङ्गणमा चाहिँ हाम्रो सानो एउटा ठेला मोमो पसल छ, अनि आउन सक्नुहुन्छ भन्न चाहन्छु। त्यही हो, सबैलाई सम्झिन चाहन्छु।
यस्तो जाडोमा छुट्टै मन लाग्ने भयो
त्यसो
होइन?
जाँदा छ। दर्शक पनि तपाईँले हेरिसक्नु भएको छ, पक्कै पनि यो दुईजना जोडीको केही महिना अगाडि विवाह भएको थियो, केही महिना अगाडि उहाँहरू सँगै बस्नुभएको थियो, त्यसपछि विवाह भयो। विवाह भइसकेपछि अहिले धेरै राम्रो काम गर्नुभएको छ उहाँहरू दुवैजनाले। दर्शकबिन, यो मोमो पसल, यो गाडा राखेर उहाँहरूले एउटा सानोबाट सुरुवात गरेर भोलि ठुलो लगानी गरेर ठुलो योजना गर्ने उहाँको सोच विचारलाई हामीले सपोर्ट गर्नुपर्छ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। तपाईँ दुवैजनालाई धन्यवाद दिँदै हामी पनि छुट्टिन्छौँ।
हवस्, धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।